हो मन्त्रीजी, ए सभामुखज्यू पनि एउटा त। सभामुख महोदय, तपाईँको आजको एजेन्डामा हामी जस्ता भुइँ मान्छेको विषय त पर्दैन। के तपाईँको शून्य समयमा मेरो यो पीडा बोल्न दिनुहुन्छ भनेर म माग्न आएको होइन। संविधान संशोधन। म खोक्रो छु, म थोत्रो छु, म झुत्रो छु। एरिमा म कत्रो छु। तर जत्रो भए पनि जस्तो भए पनि म पागल होइन, म पागल होइन। मलाई यो देशका ठग, लुटेरा, भ्रष्ट र दलालहरूले विक्षिप्त बनाए। माग्ने ठानेको म कुनै बेला जमिनदार थिएँ, एक कट्ठा जमिनको। एक कट्ठा पनि त जमिनै हो, त्यसको मालिक त जमिनदारै भयो। जिन्दगी ठिकै चल्दै थियो। एक कट्ठामा तरकारी रोप्थे, तरकारी फलाउँथे, श्रीमती बजारमा लगेर बेच्थिन्, छोरो क्याम्पस पढ्दै थियो। साना साना खुसी भेला गरेर बाँच्ने प्रयास गर्दै थियौँ। तर अकस्मात हाम्रो खुसीमा ढुसी पर्यो। मेरो बारीको तरकारी पारीको तरकारीले खर्लप्पै खायो। उसको तरकारी होइन, मेरो तरकारी, मेरो तरकारी घरकी मुर्गी दाल बराबर भयो, उसको तरकारी अर्की मुर्गी माल बराबर भयो। यही बेला छोरोले भन्यो, बा म तपाईहरुलाई खुसी दिन्छु, कोरियन भाषा पढ्छु, भाषा पढे भने भिसा लाग्छ। नमरुन्जेल आशा हुँदो रहेछ के छ। श्रीमतीका गरगहना धितो राखेर छोरालाई भाषा पढ्न काठमाडौँ पठायौँ। अब केही महिनामा हाम्रो खुसी आउनेवाला थियो, तर बालकुमारीको गोली काण्डमा मेरो छोरो मर्यो। छोरोको ज्यान गयो, हाम्रो ओ सरकार हाँस, लास पचाएर हाँस, लास पचाएर हाँस्न सक्दैनौ भने हाँसको छैला पचाएर हाँस। मान्छे पुरै बौलाउँदो रहेनछ नि, अलिअलि जिजीविषा बाँकी हुँदो रहेछ भित्र। एउटा गाउँको ठुलो नेताले 20 लाख ले भाइ शरणार्थी भिसामा अमेरिका पठाइदिन्छु भन्यो। हाम्रै नेता हो, मेरै भोटले जितेको होला त नि भनेर मिटर ब्याजमा त्यही एक कट्ठा राखेर 20 लाख बुझाएँ। आज लान्छ छैन, भोलि लान्छ छैन, पर्सि लान्छ छैन। एक वर्षपछि खबर आयो, बज्या त जेल परेछ। ए, त्यो यतै कतै आएको हुनुपर्छ। ऊ सजाय मुक्त भएर फेरि मन्त्री हुन खोज्दैछ रे। म अभावको जेलमा अझै कैदी भएर बौलाइरहेछु।